सदस्य पनि हो, गोर्खा जिल्लामा महिला संयोजकको नियुक्ति पत्र पनि लिएर आएको छु। किनभने अब आज हाम्रो कति एक महिना करिब करिब हुन लागिसक्यो होइन। हाम्रो दाईहरू अहिले नजरबन्दीमै हुनुहुन्छ, हामीलाई कति पीडा छ। दाईहरूको रिहाईको लागि हामीले जुन यो कास्कीबाट नै, किनभने जिल्ला जिल्लाबाट गोर्खा जिल्लाबाट गर्ने कार्यक्रम गर्ने, नारा जुलुस गर्ने रिहाईको लागि भन्ने हाम्रो सल्लाह थियो। किनभने पहिला अञ्चलमै नगरिकन हामी किन जिल्लामा गर्ने भन्ने हिसाबले हामीले फेसबुकमा नि लेखेर हाल्यौँ, बोलेर पनि हाल्यौँ, आज गण्डकी अञ्चलमा हामीले कार्यक्रम गर्ने भनेर हामीले त्यसरी हाल्दा हाल्दै पनि हामीलाई आज 2079 सालदेखि जे भए पनि अहिले त हामीले हाम्रो यहाँको संयोजक त हामीले रिसिभ गराउँ नि, हामी यति सबै अभियन्ता साथीहरूले उहाँलाई नै भनेको थियौँ कि उहाँले जुन आज हामीलाई चाहिँ हामीले यो कार्यक्रम गर्न खोजेको कार्यक्रम उहाँले अब त्यो अनुसार राख्नुभयो। अनुसार राख्दा त हामी गण्डकी अञ्चलको साथीहरू सबैलाई सल्लाह हुनुपर्छ नि होइन। हामीले पनि सकेको गर्थ्यौँ होला, उहाँलाई साथ सपोर्ट गर्थ्यौँ होला। किनभने आज चाहिँ मैले के बुझेँ भने उहाँहरू चाहिँ हाम्रो यो राष्ट्रिय झन्डामा हुनुहुँदो रहेछ भन्ने मैले चाहिँ बुझेँ होइन। साथीहरूले के बुझ्नुभयो, मैले चाहिँ उहाँले चाहिँ हामीलाई धोका दिँदै हुनुहुन्छ भन्ने मैले चाहिँ बुझेँ आजबाट चाहिँ के, किन राष्ट्रिय झन्डामा उहाँ हुनुहुन्थ्यो भने हामी यतिका साथी गोर्खा तनहुँ लमजुङ स्याङ्जा मनाङ गर्दाखेरि हाम्रो छवटा जिल्ला छ नि त, छवटा जिल्लाको साथीहरूलाई उहाँले एकजनालाई पनि उहाँले कन्ट्याक्ट गर्नु भएन। कसैले कन्ट्याक्ट गर्नुभयो अनुसन्धान बस्दैछौँ हामी गण्डकी अञ्चलमा आउनुहोस् भनेर कसैलाई सोध्नुभयो? ल भन्नुहोस्, यहाँ हुने साथीहरूले मलाई भन्नुहोस्। हामीले चाहिँ खबर पाएनौँ है, हामीले खबर पाएनौँ र हामी आएनौँ। हामीलाई चाहियो भने अब आजबाट हामी आज त्यो हामी यति मिटिङ बस्यौँ भनौँ न, हामी यहाँ कतिवटा तिनवटा जिल्लाका त छौँ हामी होइन सर। गोर्खा तनहुँ लमजुङ दुईवटा जिल्ला, कास्की तिनवटा कास्की तिनवटा जिल्लाका त छौँ नि त। अब हामी आजबाट चाहिँ हामी कार्यक्रम जिल्ला जिल्लामा एक दिन हामी सबै अभियन्ता साथीहरू तनहुँको जतिजना अभियानमा जोडिनु भएको, रसिद काट्नु भएको सबै उत्रिने, गोर्खाको उत्रिने, कास्की स्याङ्जा सबै जिल्ला जिल्लामा हामीले अब यो कार्यक्रम गरेर हाम्रो दुर्गा दाईको रिहाईको लागि अब पनि हामीले गर्न सकेनौँ भने आज हाम्रो निम्ति दाई जेल खानुपर्ने मान्छे हो, मेल खानुपर्ने मान्छे हो, तर हामीहरूको निम्ति हो नि। हामी पीडितहरूले बुझ्नुपर्छ नि। उहाँलाई अब कसरी हामीले मुक्ति दिने, उहाँको लागि कसरी लड्ने, अब हामी सडक हामी किन डराउने, लैजाओस् थुनोस्। यो अभियन्ता साथी सबै थुनेर कतिलाई पाल्न सक्दो रहेछ, पालोस् त, यो चोर सरकारले कतिलाई पाल्न सक्दो रहेछ। अब डराउने होइन के, निक्लिने जति डराउनु। अब हामी भनौँ न एक महिना करिब करिब हामी त लुकियो होला भनौँ न डरायो साथीहरूको। अझै पनि हाम्रो यो बागमती अञ्चलले हाम्रो यो जुन यो नेपालभरिकै हाम्रो विष्णु बोरालाई म भन्छु, अहिलेसम्म नि उहाँ स्विच अफ गरेर बस्नु भएको छ के। उहाँ पनि दाइ निक्लिँदा मात्र छाती ठोकेर उफ्रिनु जाने होइन के, अब निक्लिनु पर्ने हो। उहाँ परेको ठाउँ हामी नै जान्छौँ नि थुनिन, हामी जाँदैनौँ र उहाँलाई सपोर्ट हामी गर्दैनौँ। यही भन्छु म हाम्रो अभियन्ता साथीहरू अब आजबाट हामी कुन कुन जिल्लामा भन्छौँ हामी अहिले फेरि छलफल गरौँ। सबै हाम्रो यो छवटा जिल्लामा हामीले कार्यक्रम भव्य तव्यसँग गरेपछि अब हामीलाई माथिबाट नि यही भनिरहनु भएको छ। माथिबाट अहिले त हाम्रो को छ र केन्द्रमा हाम्रो प्रमुख भनेको एउटा प्रेमदेव लिम्बू मात्रै सचिव हुनुहुन्छ, अरू कोही पनि छैन। हाम्रो साथीहरू सबै जेलमा छन्। हामी अहिले अन्धाधुन्दामा हामी काम गर्नु परेको छ। उहाँले अब के भन्नुभएको छ भने 9 गतेबाट हाम्रो सबै 77 जिल्लामा सङ्गठन बलियो बनाउनुहोस् है साथीहरू भनेर उहाँले म्यासेज छोड्नु भएको। त्यो म्यासेजको आधारमा हामीले काम गर्न 9 गतेबाट अब हामीले सुरुवात गर्ने हो। अब देशैभरि हाम्रो कार्यक्रम पनि हुँदैछ, सङ्गठन बलियो बनाऊँ होइन। अब हामीले चाहिँ यति दिदीबहिनीहरूले के चिन्नु पऱ्यो भने पढेकाले पनि नपढेकाले पनि राष्ट्रिय झन्डा मुनि आउने एमाले काङ्ग्रेस माओवादी सबै हामीले त हार खाएर सबै चिनेर बुझेर आएको हो नि त। हामीलाई कुनै पार्टी चाहिएन, हामीलाई चाहिएको हाम्रो राष्ट्र बचाउनु छ, देश बचाउनु छ, यी भुइँ मान्छे बचाउनु छ, नागरिक बचाउनु छ, अरू हामीलाई केही पनि चाहिएको छैन होइन। त्यति हो नि हामीलाई चाहिएको, अरू केही चाहिएको हामीलाई केही पनि चाहिएको छैन। अब हामी बलियो बनाउँ, बलियो हुने दाइको रिहाईको लागि हामी सबै जिल्लामा एकै दिन हामी सबै सहमति गरेर सल्लाह गरेर एउटै मन एउटै आत्मा भएर हामी कार्यक्रम गर्ने। हस्, नमस्कार।